नमस्ते सबैजनालाई। आज चाहिँ म काठमाडौँदेखि लिएर देहरादुनसम्मको यात्रा गर्दै थिएँ अनि तर मैले भिडियो हाल्न पाएको थिएन। जस्ट आज चाहिँ मैले त्यो कुराहरूलाई तपाईँहरू समक्ष राख्नेछु। सबै खाली गरेर कता कता हिँड्न थालेको, नजिक नजिक हुने त अब हामी टाढो त के गर्नु, साह्रै पिर पऱ्यो। अहिले चाहिँ हामी चढेको बस र अनि ऊ त्यो ट्रक ठोकिएर लहरा भयो है, पुलिसमा ल्याएर राखिराखेको छ। पर पुगेर पनि फेरि फर्केर आउनु पर्यो, म त छक्कै परेँ। यो दही ठेकी त घरमा लगेर पार्नु जत्तिकै छ। ल
दही भएको भए है के हुन्छ होला दहीको पोखरी।
त्यही त। हामी यहाँसम्म आइपुग्यो। आज हाम्रो हेटौडामा बास भएर अब हामी अहिलेको समयमा चाहिँ फेरि काठमाडौँतर्फ लाग्नेछौँ। बिचमै आइपुगेछ। दुईटा दुईटा रोड छ यहाँ चाहिँ, तर हामी चाहिँ यही बाटो हिँड्नुपर्ने होइन त। पैसा दिइसक्यो। ल यहाँ मान्छेहरू म कहाँ कहाँसँग घुमाउँदा यो चाहिँ कत्रो भिड है। ल कत्रो भिड।
झार छ यो मान्छे।
भिड के गर्छ होइन। अब चाहिँ हामी फेरि काठमाडौँ लाग्ने बेला भइसक्यो। अब खाजा घर यहाँ चाहिँ रहेछ।
अनि चाउमिन है त्यसमा
हो
साथी पो रहेछ त।
खाने मजाले। कस्तो छ?
गिलास 50 रे हो, के गर्नु?
आधी गिलास लैजाँदा हुँदैन, गाडीमै खानु। धेर त के लानु,
हुन्छ तपाईँको विचार।
25को मात्रै दिनु नि।
25को मात्रै
25को दिनु।
धेर खानु पनि भएन।
जति खानु भयो नि यसले बिगार गर्ने होइन।
यहाँ डुको हो, धेर ल्याउन अङ्कुर खानु,
लिएन।
धोएरै ल्याउन। उ त्यही त छ नि गाडीमा हिँड्दा खानु क्या। ल काठमाडौँ चाहिँ आइपुग्यौँ है। एक्सिडेन्ट परेर झन्डै मर्ने अवस्थामा भयो। जे होस् खतरासँगले बाँचिएर आइयो। तपाईँ यतै बस्ने हो?
यतै बस्ने हो, यतै बस्ने हो।
हामी चाहिँ अब जाने हो फेरि धरानतिर। अब तपाईँ एक्लै बस्नु, काठमाडौँको बसाइ हाम्रो सकिएला जस्तै छ।
के भयो? सकिन्छ नि।
खै के हुन्छ, कस्तो गोरो निक्लिरहेको छ तपाईँ त।
हेर्नु भएको जक्क बिरालो पो रहेछ त, खुद बिरालो बनाएछ। ल अब हामी चाहिँ कुन ठाउँ अरे यो? कुन ठाउँ हो? तेह्रथुममा आइपुगेको छ। यो घर भनेको होइन होला। ए यो चाहिँ तुरी खेल अरे होइन, म्याङलुङ बजारको होइन, म्याङलुङ बजारकै हो नि। अनि यतातिर उतातिर चाहिँ लिम्बुनी छ क्या, सबै गहना लगाएको। ओ यो घर चाहिँ मलाई साह्रै राम्रो लाग्यो। त्यही भएर मैले यतातिर आउने। यहाँ चाहिँ कहिले कहिले लाग्छ अरे हटिया? शुक्रबार होइन? हो शुक्रबार हटिया लाग्ने। अब यहाँ चाहिँ अहिले चाहिँ पुरो खाली छ। सर्लक्क एकदम त्यो रहेछ, कच्ची बाटो रहेछ। यहीँ कता कता हो? यो अम्लिसो गाडी आयो। अनि यो चाहिँ अब कच्ची बाटो रहेछ। अब हामी गोठमा जाँदैछौँ। हाम्रो जग्गा कहाँनिर पर्ने रहेछ है भनेर खोज्दैछौँ यो तेह्रथुमको बजारभित्र। यो चाहिँ गाउँ साइड है। अब अहिले हामी गाउँ साइड आइसकेका छौँ। उता मासतिर भनेको बजार। ओहो म गर्दैछु। ल कतातिर हो? यहाँ यतातिर यस्तो एकदमै राम्रो मौसम छ है। मौसमले गर्दाखेरि पनि एकदमै रमाइलो दिन देखिरहेछ। यहाँ चाहिँ स्कुल रहेछ भनेपछि खै त कहाँ हो त? राख्ने रहेछ थुपारेर गोलो पारेर। अब हामीले चाहिँ सक्यौँ होइन त, फर्किने भयो। अब स्या स्या पारेर उकालो ओह्रालो रहेछ। ओहो डाँडै छुने जतिकै हौ माथि त झन्। यही बाटो होइन, अघि आएको यही हो त, अर्कै होला जस्तो लाग्यो है मलाई त। आउने नि रहेछ बाटो भनेको। यो चाहिँ पार्टी कार्यालय उल्टो उल्टो बोल्यो भन्यो।
पार्टी कार्यालय हो यस्तालाई।
सबै घरहरू चाहिँ यस्तै प्रकारको रहेछ क्या। यो उयो के भन्छ, अल्लाको के अल्लाको।
अब देउरानीको चाहिँ सुन न, त्यहाँ सुन न, देउरानीको घर हाम्रो चाहिँ यति दिएको छ।
होला होला। हामीले त अब तिरो पनि तिर्यौँ, फाइन पनि धेरै लागेन। अब फर्किने पनि भइसक्यौँ।
बनिसकेको थियो होला त्यतिखेर। त्यो सुरले यहाँ ट्याक्कै बनाउनु भएको थियो, मान्छे सबै सुत्न आउने ठाउँ पो नि।
अचम्मकै उकालो रहेछ, छिटो छिटो यो ढुङ्गा रहेछ। ओ यो ट्र्याक्टर आयो आयो, सानो उयो रहेछ बाटो। बल्ल गुराँसे आइपुग्यो। अब फेरि घरतिर लाग्दैछौँ। मजाले एकदम एरिया पनि एकदम क्लियर आइराखेको छ। ओहो रमाइलो रमाइलो गाउँ ठाउँ हेरेर त अति एकदमै शान्त भएको जस्तो लाग्यो। ल है अब चाहिँ बल्ल घरमा आइसकेँ। पसिनै पसिना पनि भयो, चिसो भयो तापनि पसिना आउन चाहिँ छोडेन, हिँडेर हिँडेर आयो, खुट्टा दुख्यो। आजको लागि चाहिँ